होइन? यो त हाम्रो आफ्नै देश हो नि यो त, होइन? हामीले प्रार्थना गर्न सक्छौँ, त्यसको लागि प्रार्थना गर, त्यसको उन्नति खोज, भलाइ खोज, होइन? किनभने त्यसको उन्नतिमै तिमीहरूको उन्नति हुन्छ। त्यसलाई चाहिँ तिमी बसेको ठाउँमा राम्रो भयो भने तिमीहरूलाई पनि राम्रो हुन्छ भन्नुभयो नि त परमेश्वरले। किनभने यो नेसनल पर्सपेक्टिभ हामी क्रिस्चियनहरूमा आउन सकेका छैन, अझ आउनु पऱ्यो क्या। राष्ट्रको लागि चिन्ता गर्ने, राष्ट्रिय सवालहरूको बारेमा चाहिँ हामी चिन्तित हुने खै हामी गर्न सकेका छैन, होइन? परमेश्वर त भनिसक्नु भएको छ नि त, होइन? म जहिले पनि कति भन्दा भन्दा त्यो दोस्रो इतिहास 7:14 मात्रै नेपालका क्रिस्चियनहरूले कार्यान्वयन गर्यो भने यो देश कहाँ पुग्छ, कहाँ पुग्छ। दोस्रो इतिहास 7:14 हामीले कार्यान्वयन गर्नु पर्यो। परमेश्वरले भन्नुभएको छ त्यहाँ, यदि मेरो आफ्नै नाउँद्वारा कहलिएको मेरो प्रजाले आफैलाई नम्र तुल्याएर प्रार्थना गर्दछ, मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्किन्छ भने, है, यो हामीले गर्नुपर्ने त्यो है, नम्र बनाउनु पर्यो, प्रार्थना गर्नु पर्यो, परमेश्वरलाई खोजी गर्नु पर्यो र हामी आफ्ना दुष्ट चालहरूबाट फर्किनु पर्यो। त्यति काम हामीले गऱ्यौँ भने परमेश्वरले के भन्नुहुन्छ, म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वस्थ पार्नेछु भन्नुभएको छ त परमेश्वर। त्यो आज हो, त्यो कहिले कति हजार वर्ष भइसक्यो भनेपछि हामी गरेका छैनौँ त्यो, है। त्यो ठुलो जिम्मेवारी परमेश्वरले हाम्रो लागि दिनुभएको छ क्या यो देशमा, हामीले महसुस गरेका छैनौँ। र अहिले मेरो अनुभवबाट त अझ के भन्यो भन्दा यो देश बचाउन सक्ने अब चाहिँ तपाईँको क्रिस्चियनहरूको ठुलो जिम्मेवारी छ यो देश बचाउनुमा। एउटा कुरो त हामीले गऱ्यौँ त, अहिले त थाहा भइसक्यो त। हिजो त्यत्रो माओवादी जनयुद्ध भनेर त भीषण चाहिँ त एकदम तपाईँको सशस्त्र सङ्घर्ष लडाइँ थियो नि त एउटा। त्यो जनयुद्धलाई समाधान गर्ने काम, नेपाल सरकार र माओवादीको बिचमा वार्ता गराउने काम, होइन, त्यो युद्ध रोकेर शान्ति प्रक्रियामा ल्याउने काम त अहिले सबैले भनेको छ नि त, केपी रोकाले गरे त सबैले भन्छ नि त। त्यसलाई क्रिस्चियनहरूले गरेर भन्नु पऱ्यो। अघि भन्नुहुन्थ्यो नि भाइले, क्रिस्चियनहरूले गर्यो भने तपाईँहरूले किन भन्न सक्नुहुन्न? नेपालको शान्ति प्रक्रिया क्रिस्चियनहरूले गरेको हो। नेपाल र माओवादी र सरकारको बिचमा वार्ता क्रिस्चियनले गराएको हो। तपाईँहरू भन्नुहोस् न, म त मैले गरेको तिमीहरूले होइन भन्दिनँ नि म त। त्यो त होइन, सबैले भन्न सक्ने कुरा भयो, क्रिस्चियनहरूले ओन गर्ने कुरा भयो क्या। यो त सबैले थाहा पाइसकेको छ नि त, बाहिर संसारमा सबैले थाहा छ। मैले त खुलम खुला चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्मेलनमै मैले चाहिँ भनेको छु, होइन? मैले हिजो त्यो पहल नगरेको भए आज सबै माओवादी नेताहरू मरिसकेका हुन्थे भन्ने त भनिरहेको छु नि त मैले, होइन? त्यो उहाँहरू स्वीकार्नुहुन्छ हो, त्यो फेरि यथार्थ भनेको त्यही हो है। त्यत्रो ठुलो काम क्रिस्चियनहरूले गरिरहेको छ क्या यो। त्यो कुरालाई हामीले प्रचार प्रसार पनि गर्न सकेनौँ, त्यसको ओनरसिप पनि लिन सकेनौँ, मान्छेलाई बुझाउनु पनि सकेनौँ। गरे त हो, मैले गरे पनि अर्कोले गरे पनि अर्कोले पनि क्रिस्चियनहरूले गरेको हो त त्यो त भनेको कुरा। अहिले पनि देशमा धेरै समस्याहरू छन्। अहिले यो देशमा नैतिकताको समस्याहरू छन्, यो देशै भोलि रहने हो कि होइन भन्ने खालका कुराहरू यो देशमा भइरहेका छन्। त्यसमा हाम्रो ध्यान त्यति जान सकेका छैन। हामी लाग्नु पऱ्यो नि त राष्ट्र, राष्ट्र बचाउँ सबभन्दा पहिला है, राष्ट्र बचाउँ। अनि राष्ट्र राम्रो भयो भने हामीलाई पनि राम्रो हुन्छ है। त्यसपछि हामी आफ्नो आफ्नो काम गर्न सक्छौँ, आफ्नो आफ्नो चाहिँ ठाउँमा बस्न सक्छौँ। राष्ट्रै रहेन भने त रहँदैन, केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब हामी क्रिस्चियनहरूले आफ्नो जिम्मेवारी परमेश्वरले हाम्रो काँधमा राखिराखेको हालिदिएको ठुलो जिम्मेवारी महसुस गर्नु पऱ्यो क्या। ठुलो कुरा हामी सानो कुरा गरेर हिँडिरहेको छ क्या। पास्टर रबर्ट कार्तिकले हो कि कसले चाहिँ प्रचार गर्दाखेरि पहिला भन्नुभएको जस्तो लाग्छ मलाई, क्रिस्चियनहरू अहिले गरुड जस्तै हुनुपर्ने, हामी कुखुरा जस्तै छौँ भन्नुहुन्थ्यो क्या उहाँले। गरुड हुनुपर्ने, आकाशमा माथि हाइटमा उचाइमा उडेर हेर्ने क्या माथिबाट, तर कुखुरा भनेको त जहिले पनि तल है, तल मात्रै हेर्ने, ट्याक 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 किरा किरमलाई कुमेर खाने यताउता गर्ने त्यो भएको छ क्या। हामी त गरुड हुनु पऱ्यो नि त। त्यही कारण त्यो जिम्मेवारी बोध हामीले गर्नु पऱ्यो। र एनसिआरएस एक त ठुलो एउटा रिलिफ अर्गनाइजेसनको रूपमा डेभलप हुनु पऱ्यो, विकास हुनु पऱ्यो। ल, धन्यवाद।
हस् डाक्टर साहब, धेरै धन्यवाद। छोटो तर एकदमै गहन र महत्त्वपूर्ण सुझाव दिनुभयो। र यो डाक्टर साहबको मात्रै भनाइ भन्दा पनि युएनएनसिसीको भनाइको रूपमा तपाईँले लिनुहोला र हामी चाहन्छौँ चाहिँ एनसिआरएस साँच्चै नै एनसिआरएस बनोस्। र वास्तवमा युएनसिसी चाहिँ अहिले कसैको प्रतिस्पर्धी र थ्रेट, त्रास होइन कि तपाईँहरूलाई भइरहेको अभियानलाई सपोर्ट गर्नलाई आएको भन्ने रूपबाट लिनुहोस्। र इभन यही अवसर पारेर हामी चाहन्छौँ के अरे एनसिएफएन भएर अझ सशक्त रूपले अगाडि बढोस्, एनसिएस अझ एनसिएस भएर अगाडि बढोस्, हामी त्यसमा साथ दिन चाहन्छौँ। एफएनसिएन हो के अरे महासङ्घ अहिले के गर्दैछ मलाई थाहा छैन, उहाँहरू पनि महासङ्घ भएर होइन, यो संस्था हो, नेपाली चर्चको अभियानहरू संस्थाहरू हो होइन। अनि त्यो चाहिँ नेपाली चर्चले डर्साले भने चाहिँ हामीले ओन गर्ने हो, कुनै व्यक्ति विशेषको होइन। र ती संस्थाहरू जुन उद्देश्यले जन्मेका छन्, जुन दर्शन र कामहरू गरिरहेका छन्, त्यसमा हामीले सबै मिलेर साथ समर्थन गर्नुपर्छ। र फेरि पनि एनसिआरएस सायद यही नै एउटा प्रस्ताव पनि हामीहरूको भनौँ न निष्कर्ष पनि हुनसक्छ र एउटा हामीहरूको एउटा आजको महत्त्वपूर्ण निष्कर्ष निर्णय पनि हुनसक्छ कि एनसिआरएसलाई चाहिँ नेपाली चर्चले चाहिँ नि अपनत्व लिन सकोस्, ग्रहण गर्न सकोस्, के अरे ओनरसिप लिन सकोस् र एनसिआरएस ले पनि एउटा एनजिओको रूपमा मात्रै डाक्टर साहबले भने जस्तै एउटा सानो स्केलमा होइन, एउटा बृहत् चाहिँ रूपबाट सोचेर नेपाली मण्डलीको शिरलाई उच्च पार्ने, प्रभुको शिरलाई उच्च पार्ने प्रकारले एउटा बाहिरी स्रोत र साधन मात्रै होइन, स्थानीय नेपाली मण्डली हामीसँग धेरै स्रोत साधनहरू छ, तर यसलाई एक ठाउँमा ल्याउन मात्रै परेको छ। अनि त्यो रूपबाट सकेसम्म बाहिरको स्रोत साधनलाई पनि हामी स्वागत गर्छौँ, त्यसमा कुनै नराम्रो होइन। तर अब त हामी नेपाली मण्डली सक्षम भएका छौँ र हामीले नै स्रोत साधनहरू जुटाएर यस्ता किसिमका राहत र व्यवस्थापन र विभिन्न किसिमका अभियानहरू हामी चलाउन सक्छौँ। र यो क्रममा यो सन्दर्भमा एनसिआरएसले चाहिँ हामी चाहन्छौँ यो रिलिफको क्षेत्रमा यो राहत र विपद व्यवस्थापन र यो प्रकोप व्यवस्थापन र न्यूनीकरणको कुराहरू सबै यो क्षेत्रमा चाहिँ एउटा लिड लिएर काम गर्न सकोस्। र सायद हामी आज नै यसलाई प्रस्ताव पनि पारित गर्न सक्छौँ कि युएनएनसिसीले चाहिँ एनसिआरएसलाई नेपाली मण्डलीको एउटा राहत व्यवस्थापन र राहत को कार्यको लागि एउटा नेपाली मण्डलीको एउटा बढी एउटा संस्थाको रूपमा हामी चिन्न चाहन्छौँ, रेकग्नाइज हामी गर्न चाहन्छौँ भनेर प्रस्ताव सायद पारित गर्नुपर्छ होला। डाक्टर साहब धन्यवाद। प्रेम दाजु केही छ भने छोटो भन्नु होला।
हुन्छ, अहिले मेरो कुरा पनि त्यही थियो।
हजुर हजुर। अनि त्यसपछि
अघिदेखि सुरुदेखि मैले ए वान वे ढोका भन्ने थिएँ नि, एनसिआरएसलाई हामीले अरू जतिले भएको हाम्रो स्रोत साधन पनि उहाँहरूलाई नै दिने, उहाँहरूबाट च्यानल होस्, तर आफ्नो संस्थाको immediate client, immediate stakeholder involve छ भने त त्यो हामीले पनि गर्नै पर्छ। त्यो बाहेक दिने चाहिँ गरौँ। अनि त्यो बाहेक अहिले रेस्पोन्सिबिलिटी डिस्ट्रिब्युसनका कुराहरू भन्दै थिएँ, तर अहिले यो कुरोले गर्दा यसलाई अलिक हल्का भएको छ। अनि त्यो कुरा गरेर दोस्रो कुरो हामीले अब यो आज गऱ्यौँ, अब समीक्षा बैठक पनि फेरि गरौँ न, के के भयो कसो भयो त्यति बेला। अहिले हामीले चाहिँ सेकेन्ड्री डाटा मात्रै हेरिरहेका छौँ। सेकेन्ड्री डाटाबाट एक्चुअल फिल्डमा गएर हेर्दाखेरि damage could be much more than this one, many पिपलहरू मरेको छ। अनि हामीले यसो गर्दै गर्दाखेरि तपाईँहरूलाई के भन्छ भने मैले हिजो सुन्दै थिएँ कि एक दुईजना मानिसहरू यति साह्रो कि केही नभएको गरिब मानिसहरू कि तर त्यो राहतमा जुटेर त्यही मानिसहरूलाई उद्धार गरेको बग्दै गरेको मान्छे जोगीको घरमा सन्यासी पाहुना आयो भने के हुन्छ, के होला लु भन्नुहोस् त तपाईँहरूले। जोगीको घरमा सन्यासी पाहुना आयो भने के हुन्छ है? त्यस्तै भएको छ। आफै गरिब हो, केही छैन, अर्को गरिब डुब्दै गरेको छ, फाल हानेर गएर निकालेर गरेको छ। त्यस्ता मान्छेहरूलाई पनि लेटस के अरे रिकग्नाइज गरौँ, त्यस्तोहरूलाई पनि निकालौँ, किनभने त्यो समाजको निम्ति एउटा राम्रो मान्छेहरू। आजकल संसारमा मान्छेहरू चोर लटाफुटा छ भने त्यस्तो गर्ने मान्छेहरूलाई पनि हामी त क्रिस्चियनहरू असल कामहरूलाई बढावा दिनेहरू है त्यो। अनि म अन्तमा अब अन्तै भन्ने गर्छु कि यो हाम्रो भेट चाहिँ एउटा प्रिलिमिनरी भेट भयो। अनि तपाईँहरू as you go to the field and assess and mapping गर्दाखेरि तपाईँहरूलाई डिमान्ड धेरै देख्नुहुन्छ, तपाईँको स्रोत कम हुन्छ, अनि you feel so much के अरे डिस्ग्रेस हुन्छ है। त्यति बेलामा चाहिँ हामीलाई चाहिँ कम्प्यासन फ्याटिग भन्ने आउँछ। कम्प्यासन फ्याटिग भनेको चाहिँ एउटा डिप्रेसन भन्ने जस्तो खालको बिमारी हो।
डिमान्ड मोर छ, गरिब मान्छेहरू डुबेको छ, आफ्नोमा स्रोत साधन छैन, देशको मान्छेहरू लाग्दैन, सबै छ। अनि त्यति बेला चाहिँ तपाईँलाई एकदमै अप्ठ्यारो हुन्छ। त्यो नहोस् र हाम्रो पछाडि गड हुनुहुन्छ। अन्त म सानो तपाईँहरूलाई यो चाहिँ आजको बिहानमा चाहिँ मोटिभेसन, मोबिलाइजेसन अनि एउटा इन्सपिरेसन को जस्तो समस्या हो। मैले केही दिन अगाडि हामी मिटिङ यहाँ हुँदा पनि भनेको थिएँ, तपाईँले बाइबलको उत्पत्तिको वचनमा के अरे हाबिल र कैनको कुरा सुन्नुभयो भनेदेखि, हेऱ्यो भनेदेखि चाहिँ कैन जेठा भाइ, हाबिल कान्छा भाइ, अनि उनीहरूले हाबिलले चाहिँ भेडा बाख्रा हेराउँथ्यो, कैनले चाहिँ खेतीपाती गराउँथ्यो। अनि दिन आयो कि उसको बुवालाई चाहिँ केही दिन पर्ने, अफर गर्न पर्ने। अनि कैनले चाहिँ आफ्नो खेतीबारीबाट के अरे उमारेर केही बनाएर बाउलाई दिन्छ। अनि तर कान्छा भाइ कैन हाबिलले चाहिँ भेडाको मासुबाट निकालेर दिन्छ। तर के अरे आदमले चाहिँ के गर्यो भने उसको बुवाले हाबिलको मात्रै एक्सेप्ट गर्यो है, हाबिलको एक्सेप्ट गर्यो अनि कैनको एक्सेप्ट गरेन। तर कैन चाहिँ जेठा दाजु थियो। अन्त कैनले चाहिँ आरिस गरेर भाइलाई मारेको हुन्छ। अनि त्यो कुरो थाहा पाएर बोलाउँदाखेरि उनी मेरो होइन भनेको छ। त्यो के भनेको चाहिँ मैले त्यहाँबाट बाइबल खोदालेर हेरेँ, के किन त्यो वाइ किन भयो भन्दा चाहिँ हाबिलले चाहिँ के गरेछ भने उनले भेडाको मात्रै उसको थियो, मानिलियो उसकोमा 1 लाख थियो कि 10,000 थियो, कति थियो, भेडाहरूको सबै उसले कति हो टोटल भेडा कति छ त्यो टोटल गरेछ। त्यसपछि त्यो टोटलहरूमध्येमा how many of them are first born, तीमध्ये चाहिँ पहिला पहिला जन्मिएको चाहिँ कतिजना छ, and out of that also कतिजना चाहिँ अफर गर्न लायकको है, बलिदान दिन, अफर गर्न, काटेर खान एकदम एबल छ भनेको छ है। अनि त्यसको पनि काटेर निकाल्दाखेरि पनि उसले माथिल्लो तहको पवित्र बोसो हुन्छ, त्यो बोसो र त्यो के चढाएछ। That is why it accepted. In case of Cain चाहिँ के निकालेर पऱ्यो भने ऊ त खेतीबारी गर्ने, धान खेतीबारी पनि होला, मकै गहुँ जौ पनि होला, खेतीबारीमा त फेरि के अरे भेजिटेबल पनि आउँछ, सागसब्जी केहरू के केहरू होला, फ्रुट पनि आउँछ, के बनायो भन्दा फातै बनायो। This lesson teachers us चाहिँ के छ भने झारो टार्ने मात्रै काम नगरौँ। कैनले झारो टार्ने मात्रै काम गरेको छ हो, वारेज हाबिलले चाहिँ एकदम इन्टेन्सनल भित्रबाट नै कमिटमेन्टबाट बेस्ट अफ the best, उसले चाहिँ आफ्नो जैविक फादर के अरे आदमलाई पनि खुसी पार्ने अनि हाम्रो स्वर्गीय पितालाई पनि चाहिने। तपाईँले उत्पत्तिको, प्रस्थानको, के अरे लेवीको पुस्तकहरू पढ्दाखेरि त्यो बोसोहरू चाहिँ परमेश्वरले मलाई त्यो मन पराउँछ भनेको छ। त्यो कारणले गर्दा ऊ त्यो परमेश्वरले के मन पराउँछ, मेरो बुवालाई के मन पराउँछ, के बेस्ट छ, he wanted to give best of the best. तर उहाँले जेठा दाजुले झारो टार्ने र हामी आएका छौँ, झारो टार्ने नगरौँ, एकदम बेस्ट अफ the best गरौँ। त्यति बेला अहिले देश रोएको छ, धेरै दुःख कष्ट छ है, र धेरै कुरो लाग्यो। तपाईँहरू यतिजना out of your compassion you have gather together here to check out the problem है, प्रोग्राम हामी बनाऊँ, let it go, यो चिजहरू गर्दै जाउँ। यो भित्रबाट अझै हामीले धेरै धेरै समस्याहरू देख्छौँ, त्यसले कति कति ठाउँमा कति कति पारेको थाहा छैन, किन यसपालिको यो भित्री भित्री एकदमै डरलाग्दो भएको छ। र मैले यति सल्लाह गर्दै म फेरि यति तपाईँलाई यति कुरा राख्दै।
हस्, धन्यवाद, हस्, धन्यवाद। आदरणीय उत्तम कोइराला सर, तपाईँ के छ भने भनिहाल्नुहोस्, अनि नत्र भने हामी बिट मार्छौँ अब।
सबैलाई जय मसीह। म त आज 2 बजी रातिसम्म यो बाढीको त्यो युट्युबमा हेरिरहेको थिएँ, धेरै मर्माहित भएँ। मलाई कस्तो लाग्यो भन्दाखेरि प्रभुले के देखाउनु भयो भन्दाखेरि यो जल प्रलयको ट्रेलर हो, यो वार्निङ हो हामीलाई। अब महाजल प्रलय हुनु बाँकी छ, यो आउँदैछ। किन भन्दाखेरि यो प्रलय त अरू अरू ठाउँ पनि हुन सक्थ्यो नि, हाम्रो यो 76-77 जिल्लाभित्र कतै हुनुपर्थ्यो नि, ठुल्ठुलो नदीहरू कर्णाली, भेरी होइन, महाकाली अथवा कोशीको एउटा छेउमा हुनुपर्थ्यो नि। किन काठमाडौँमा भयो भन्दाखेरि यहाँ धेरै ठुलो पाप भएको छ। हाम्रो त्यो सामाजिक पाप भएको छ, प्रशासनिक पाप भएको छ, सरकारले पाप गरेको छ र हामी क्रिस्चियनहरूमा पनि हामी पापी छौँ। त्यसले गर्दाखेरि एउटा ठुलो च्यालेन्ज हो परमेश्वरको। म 3 बजेर बिहान चाहिँ निदाएको छु, अलिकति फेरि 5 बजीदेखि एउटा प्रार्थनामा बसेको छु कि यो कसरी होस्। र बिहान जब घामको झिल्का देख्दाखेरि अलिकति आशा भयो के भन्दाखेरि अब सोमबारसम्म भनेको थियो लास्ट, तर आइतबार नि अब यो सोमबार एन्ड भयो भनेर चाहिँ त्यो चाहिँ लागेको छ। त्यसले गर्दाखेरि अब प्रधानमन्त्री अमेरिकामा बसेर उहाँले चाहिँ आदेश गरिराख्नु भएको छ गृहमन्त्रीलाई, एकदम राम्रोसित गर्नुहोस् है, अनि जनताहरूलाई सतर्क हुनुहोस् तपाईँहरू, बी केयरफुल भनेर भन्दै हुनुहुन्छ। त्यहाँबाट हेलिकप्टर पठाएको छैन, कुनै साधन पठाएको छैन। गृहमन्त्री पनि एकदम गजक्क परेर चाहिँ मैले सब खटाइराखेको छु, गरिराखेको छु भनेर भन्यो। कहीँ पनि उहाँको स्पोर्टमा गृहमन्त्री गएको हेलिकप्टर लिएर देखेको छैन हामीले, गाडी घोडा लिएर गएको छैन, त्यो अवस्था छ। त्यसले गर्दाखेरि यो अहिले जुन डाटा आइरहेछ त्यही नै, त्यसलाई नै मान्ने पर्ने कुरा छैन, त्यस सत्यता छैन। विभिन्न ठाउँमा धेरै मान्छेहरू हताहत भएका छन्, जस्तो उहाँले भन्नुभयो कति गरिब परिवारहरू पनि भएको छ। त्यसको लागि हामीले गर्ने हो भने एउटा संस्थाको माध्यमबाट आज हामीले सुन्यौँ अहिले कि हाम्रो एनसिएस एनसिएफहरू आउट अफ कन्ट्री हुनुहुन्छ, कतै जानुभएको छ उहाँहरू। र आज यो हाम्रो संस्थाले यसो गरिकन आएर हामीले चाहिँ यसमा चिन्तन मनन गरिरहेको छौँ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यो घटनामा अर्बौँ डलरहरू आउँछ राहतको लागि, राष्ट्रहरूले दिन्छ, अर्बौँ खर्बौँ आउँछ। हामीले गएर एउटा डेलिगेसन गएर एकबार प्रणाली होस्, उनीहरू के भन्छ भन्दाखेरि उनीहरूको एउटा चिप्लो घस्ने के छ भने एकबार जान्छ, त्यो गृहमन्त्रीको माध्यमबाट जान्छ, उनीहरूले एउटा त्यस बनाउँछ। तर हामीले एक्चुअल डाटा दिनु पर्यो, क्रिस्चियन लगायत गरिबहरू पनि हामीले लिनु पर्यो, दलितहरू पनि लिनु पर्यो, होइन? त्यहाँ उसका कि कति क्षति भएको छ। त्यसले गर्दाखेरि मेरो विचारमा हामीले एउटा सूचना प्रवाह गरौँ, युट्युबबाट गरौँ, होइन, हामी टेलिभिजनको माध्यमबाट गरौँ, कुन कुन जिल्लामा कति हताहत भएको छ, कस्तो भएको छ। जस्तो अहिले हामीले सुन्यौँ कि सिस्नेरीको सबै कुराहरू खत्तम भएको छ, होइन, भएको त्यो देखिरहेको छौँ हामीले, देख्यौँ, त्यो उसमै देख्यौँ, टिभीमै देख्यौँ। त्यसले गर्दाखेरि एक्चुअल डाटा त्यसको चाहिँ हामीले गरौँ, बरु ढिलो होस् र भोलि चाहिँ त्यो राहतमा मैले पाएन, पाउनुपर्ने मान्छेले नपाएर राहतको नाममा त यहाँ त केही घटना भयो भने त त्यसको त फाइदा त त्यो बिचको मान्छेले लिन्छ, यस्ता मौकाको ताक गरिराखेको हुन्छ। त्यसले गर्दा हामी गृहमन्त्री कहाँ, प्रधानमन्त्री कहाँ, अहिले कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँ कहाँ जाउँ, विपक्षी दलको नेता कहाँ जाउँ। हिजो बालेन शाह र प्रचण्डजी कोशी ब्यारेकमा हुनुहुन्थ्यो हेलिकप्टर लिएर, मोदी चाहिँ त्यहाँ मोदीको फोटो देखाएको थियो, सबै ढोका खोलिदियो, जबकि ढोकाको स्विच खोल्ने त्यो 57 58 ढोकाको त्यो खोल्ने सबै जिम्मेवारी उसलाई रहेछ, तर जबरजस्ती गएर चाहिँ त्यहाँ बन्दुक देखाएर सबै ढोका खोलिदियो। बिहार आज खतम हुने अवस्थामा छ, न त नेपाल हाम्रो खतम हुन्थ्यो है, खतम हुन्थ्यो। त्यस्तो भएको छ घटनाहरू। त्यो एउटा विपक्षी दलले त्यस्तो काम गरेको छ, बालेन उहाँ पुगेको छ होइन, यहाँ आएको छ, सब गरेको छ क्या। उसलाई देशको चिन्ता छ नि, एउटा राष्ट्रियताले जब हामीलाई पोल्छ नि, हामी सुकरातलाई पढाउनु, सुकरातमा चाहिँ के भनेको थियो उसले, एकजना मान्छेलाई बोलायो भेट्छु भनेर ऊ ठुलो नदीमा गयो, नदीमा गएर जब डुब्न थालेपछि ऊ बाहिर बसेको थियो, तैँले अहिले के महसुस गरिराखेको छस् भन्दाखेरि मलाई हावा पाएदेखि अक्सिजन ठिक भनेर आइज, तँ कामयाब होस् भनेर क्या सुकरातले भने। उसको चेला प्लेटोले त तिमी त्यो विषपान नपिए म त्यो जङ्गलबाट भगाइदिन्छु, तिमीलाई जेलबाट भगाइदिन्छु भने, तर भने होइन, मेरो भिजन नै खतम हुन्छ, म त्यो विषपानै गरेर मर्छु भनेर भनेको थियो। त्यसले गर्दा त्यो गर्ने हो भने, वास्तविक हामीले गर्ने हो भने, जस्तो डाक्टर साहबले भन्नुभयो कि त्यो एउटा टिम बनाएर कसैको नेतृत्वमा हामी जाउँ, कहाँ जानुपर्छ, राष्ट्रपति कहाँ जानुपर्छ कि प्रधानमन्त्री कहाँ जानुपर्छ कि गृहमन्त्री कहाँ जानुपर्छ कि, हामी गएर त्यहाँ प्रस्ताव राखौँ। यहाँ अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन् है, जसले फन्डहरू एड गर्छन्। यो सानो घटना भएको छैन। यसपालि नेपालीको दसैँ यो वेदनामा र दुर्दशामा बग्छ। 20 लाख मान्छे जाने, अहिले पनि त्यो टिकट बुकिङ गरिरहेको छ त्यहाँनिर गएर, अहिले व्यवस्थित गरिरहेको छ। त्यो जम्मै बाहिर जुन टिकट दलाली गर्थे नि त्यो सबै हटाएको छ बालेनले होइन, तर गरिराखेको छ। तर ती मान्छे पुग्छ कि पुग्दैन, त्यो पहिरोहरूले कस्तो गरिराखेको छ, कति हृदय विदारक दृश्यहरू छ, त्यो हेर्न सकिँदैन। त्यसले गर्दाखेरि हामी एउटा सिस्टममा जाउँ, ढिलो होस् बरु। हामी अहिले नै यही उसबाट युट्युबहरूबाट भनौँ कि कहाँ कति कति भएछ त्यसको सूचना पठाउँ। सबभन्दा पहिले त हाम्रो एउटा चाहिँ समझदारी, अन्डरस्ट्यान्डिङ के हुनु पऱ्यो भने को कुन संस्थाको माध्यमबाट यो इन्फर्मेसनहरू कलेक्ट गर्ने को त भन्ने कुराहरूको त्यही त्यो हुन सकोस्। यो चाहिँ मेरो एउटा सुझाव छ। यसको लागि हामीलाई राष्ट्रपति कहाँ जानुपर्छ भने हिँड्नुहोस्, म जान्छु। प्रधानमन्त्री कहाँ जानुपर्छ भने जान्छु। अरू अन्य दात्री संस्थाहरूकोमा जान्छु है, एम्बेसीहरूमा जानुपर्छ भने जान्छु। हामी यसरी जाउँ। यो एकदम यो संवेदनशील कुरा छ। यसलाई चाहिँ हामी अगर यसलाई हामीले खेलाची गऱ्यो भने ठुलो जलप्रवाह यस्तो आउनेछ नि। यो त ट्रेलर मात्र एउटा हामीलाई साइन मात्र दिएको हो। हेर्नुहोस् त, यो दसैँको उसमा मनसुन कसरी आएको छ, किनभने यो वातावरण नै सब खतम छ। मेरो भनाइ यति छ।
हुन्छ, सम्माननीय उत्तम परियारजीलाई धेरै धन्यवाद।
धन्यवाद।
एकदमै महत्त्वपूर्ण सुझाव र उत्साह तपाईँले दिनुभयो र हामी एकदमै निष्कर्षको नजिक नजिक र महत्त्वपूर्ण बुँदाहरू लिइसकेका छौँ, सुझावहरू लिइसकेका छौँ र ढिलो नगरिकन यो समय म एनसिआरएसको तर्फबाट रोमीजीलाई अब नेक्स्ट स्टेप फरवर्ड के हुनसक्छ अथवा उहाँहरूको एक्सपर्टिज, नलेज र एक्सपिरियन्सको आधारमा केही हामीलाई कसरी अगाडि बढ्नु पर्ला त्यो सुझावहरूसहित प्रस्ताव राखिदिनु हुन म आग्रह गर्न चाहन्छु।
हस्, सबैजनालाई फेरि पनि प्रभुलाई धेरै धन्यवाद। अनि आदरणीय डाक्टर केबी रोका सर अनि प्रेम सुब्बा सर अनि उत्तम सरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको एकदमै असल र उत्साहित जुन हामीलाई उत्साह दिनुभयो यहाँहरूको वक्तव्यहरूको लागि धेरै धेरै धन्यवाद। अनि यहाँहरूले जुन अपेक्षाहरू राख्नु भएको छ एनसिआरएसप्रति र एनसिआरएसलाई अझै ग्रो हुनुपर्ने, अझै व्यापक रूपमा चाहिँ नेपाल अधिराज्यभरि नै क्रिस्चियन इनिसिएटिभमा अगाडि बढ्नको लागि प्रेरणा दिनुभएको छ। यो साँच्चै हामीले मनन पनि गर्दै आएका हौँ र अब यहाँहरूले झन् यसरी फ्लोरबाट भनिदिनु हुँदाखेरि चाहिँ हामीलाई ट्रस्ट गर्नुभएको, हामीले गर्नुपर्छ भन्ने कुराहरू जुन दिनुभएको छ, यो कुराले हामीलाई एकदमै उत्साहित तुल्याएको छ र आगामी समयमा यहाँहरूको साथ र सहयोग निरन्तर भइराख्दाखेरि परमेश्वरको अनुग्रहमा अवश्य पनि हामी गर्न सक्छौँ अनि यो विश्वास यहाँहरूको बिचमा चाहिँ दिलाउन चाहन्छु। र विशेष गरेर अब हामी 12 बजिसकेको हुँदाखेरि अब मैले एनसिआरएसको बारेमा बृहत रूपमा भन्नलाई अब टाइम धेरै लाग्न सक्छ, त्यही भएर म छोटो मात्र राख्न चाहन्छु र भविष्यमा फेरि निकट समयमै हाम्रो समय हुन सक्छ अनि त्यो समयमा चाहिँ अझै हामीले गर्ने कामहरूको बारेमा, हाम्रो उद्देश्यहरू, कार्यप्रणालीका कुराहरू यहाँहरूको बारेमा ती दिनहरूमा जानकारी गराउनेछु। र अहिले चाहिँ एकदमै सर्ट नोटिसमा अनि विशेष छलफल र विशेष उद्देश्यको लागि, विशेष प्रतिकार्यको लागि हामी यहाँ भेला भएको हुँदाखेरि चाहिँ त्यही कुरालाई नै म एड्रेस गर्न चाहन्छु। विशेष गरेर एनसिआरएसलाई छोटकरीमा चिन्नु पर्दा चाहिँ विपदमा आशा र पुनर्स्थापना क्रिस्चियन पहलमा भनेर यसरी बुझौँ। इङ्ग्लिसमा भन्नुपर्दा bringing hope and restoration by Christian initiative among disaster affected and vulnerable people भनेर हामी त्यसरी बुझ्न सक्यौँ भने निश्चय पनि सजिलो हुन्छ। अनि एनसिआरएसले विशेष गरेर चारवटा एरियामा काम गर्छ डिजास्टर म्यानेजमेन्ट साइकलमा। यसमा चाहिँ इमर्जेन्सी रेस्पोन्स चाहिँ एउटा मेन हो, अनि त्यसपछि सस्टेनेबल लाइभलीहुड र रिहेबिलिटेसन, डिजास्टर प्रिपेयर्डनेस र मिटिगेसन। अनि यो एरिया एकदमै भेग छ। अनि यो एरियामा चाहिँ र पछिल्लो समयमा हामीले एम्पावर युथ एन्ड वुमेन्स भनेर पनि एड गरेका छौँ विगत 3-4 वर्षदेखि यो कार्यक्रमलाई पनि त्यो छ। अनि यो सबै कार्यक्रमहरूमा विशेष गरेर इमर्जेन्सी रेस्पोन्स चाहिँ प्रमुख कार्य हो हाम्रो। अनि यो कार्यहरूलाई चाहिँ अब संस्थाको स्थापना कालमा चाहिँ विशेष गरेर 2006मा चाहिँ यो संस्था बन्यो र अझ यो जन्मिएको त 1993मा। अनि यो जन्मिएकोमा पनि हाम्रो अग्रज, हाम्रा आदरणीय इसाई हाम्रो लिडर्सहरू नै हुनुहुन्छ। उहाँहरूको त्यो बेलामा मैले बुझेअनुसार कोशी बेरेक चाहिँ जुन भत्किएर ठुलो क्षति भएको थियो, त्यो बेलाको भेलाले चाहिँ हामी इसाई समुदायले केही गरौँ न त भनेर उहाँहरू भेला हुनुभयो। डाक्टर सिमन पाण्डे सर लगायत अरू अग्रजहरू ज्यूहरू यहाँहरू पनि हुनुहुन्थ्यो अवश्य, केबी सर, प्रेम सर, उत्तम सर लगायत यहाँ त्यस सर पनि हुनुहुन्छ। बिचबिचमा यहाँहरू कतिजना हुनुहुन्छ अवश्य पनि, हामी त अब पछि भयो। अनि त्यो कुरालाई उहाँहरूले देख्नुभयो अनि देखेर काम गर्दै इमर्जेन्सी रेस्पोन्समा मात्रै काम गर्दै गर्दै गयो। अनि पछि चाहिँ होइन, यो त नेपाल त हामीलाई थाहै छ, विपदमा चाहिँ 11औँ राष्ट्रमा चाहिँ पर्छ विश्वकै विपद जोखिममा चाहिँ भने अब भूकम्पकोमा त चारौँमा, अनि यो धेरै कुराहरू छ। त्यसमा चाहिँ अहिले हामीले काम गर्दै आउँदाखेरिको अनुभवमा कुरा गर्नुपर्दा मैले चाहिँ 2012मा जोइन गरेँ। अनि 2012मा जोइन गर्दा संस्था चाहिँ एकदमै ग्राउन्डेड अवस्थामा थियो। अनि त्यो अवस्थामा जिम्मेवारी पाएर गर्दै जाँदा यहाँसम्म आइपुग्न चाहिँ एकदमै गाह्रो भएको हो। हामीले दर्शन चाहिँ ठुलै नै राखेका छौँ। क्रिस्चियन इनिसिएटिभमा नेपाल अधिराज्यभरिमा अघि केबी सरले भन्नुभए जस्तै प्री, ड्युरिङ र पोस्टको फेजहरूलाई समेटेर अनि भविष्यमा हाम्रो लक्ष्य त साँच्चै नै डिजास्टर हुने बित्तिकै सरकारभन्दा अगाडि अथवा सँगसँगै हातमा हात मिलाउँदै त्यसरी जाने इच्छा नै हो। अब त्यो समयमा पुग्न अलिकति समय लाग्ला, तर हाम्रो दर्शन चाहिँ ठुलै छ र यहाँहरूले साथ दिनुभयो, यहाँहरू हाम्रो साथमा हुनुभयो भने अवश्य पनि हामी त्यो गर्न सक्नेछौँ। अनि त्यो समयबाट आजसम्म आइपुग्दाखेरि चाहिँ हामीले अघिल्लो वर्षको मात्र डेटा भन्ने हो भने करिब करिब 4000 हाउस होल्डहरूलाई चाहिँ हामीले इमर्जेन्सी रेस्पोन्सको मार्फत चाहिँ सेवा पुर्याउन सकेका छौँ। अनि त्यसै गरेर अरू हाम्रो लाइभलीहुडको कार्यक्रम, अन्य कार्यक्रमहरूबाट पनि गर्दा त अझै सङ्ख्या बढ्छ। अहिले हामीले फेरि यो चारवटै काममा हामीले ध्यान दिनु परेकोले गर्दाखेरि इमर्जेन्सी फेरि नियमित हुँदैन, हुँदाखेरि हामी तत्काल लागिहाल्नुपर्छ, नहुँदाखेरि फेरि अर्को कामहरूमा पनि। अब इमर्जेन्सी रेस्पोन्स भनेको त इमिडिएट रेस्पोन्स हो, त्यसपछि पनि त उनीहरूलाई पुनर्स्थापनाका कुराहरू जरुरी छ, जीविकोपार्जनको कुराहरूको जरुरी छ, न त भने त उनीहरू भोकमरी र गरिबीमै जीवन बिताउनु पर्ने स्थिति हुन्छ। यो सबै कुराहरूलाई मध्यनजर गरेर काम गर्ने सिलसिलामा चाहिँ हामी छौँ। अनि हाम्रो सीमित स्रोत साधनले गर्दाखेरि चाहिँ हामीलाई फैलनलाई चाहिँ अलिकति कठिनाइ भएको हो, तर हाम्रो यात्रा चाहिँ जारी छ, अवश्य हामी त्यो ठाउँमा चाहिँ पुग्ने नै छौँ। र अहिलेकै सन्दर्भमा अब हामी केन्द्रित रहेर कुरा गर्ने हो भने चाहिँ अब घटनाहरू घटेको छ, हामीले अनुभव गरिरहेका छौँ, यो तत्काल निड छ। अब यसमा चाहिँ हामी के गरौँ भने हामीसँग केही फन्ड अलरेडी छ, त्यो फन्डमा चाहिँ हामी सबैबाट हामीले जुन जुन चर्च, संस्था, कम्युनिटी हामीले रिप्रेजेन्ट गर्छौँ त्यो ठाउँहरूबाट डेटाहरू कलेक्सन गरौँ अनि त्यसलाई हामी जम्मा गरौँ। अब हामीले अलिकति टिम एउटा होमवर्क चाहिँ गर्नै पर्छ यो कार्य, जस्तै एसेसमेन्ट गर्नु छ, डेटाहरू इन्फर्मेसनहरू कलेक्सन गर्नु छ, अनि त्यसपछि फेरि निड एनालाइसिस, कुन ठाउँमा चाहिँ कुन कुराको जरुरी छ, कतै बसोबासको होला, कतै खानेकुराको होला, कतै स्पिरिचुअल अनि अब इमोसनल सपोर्ट, साइकोलोजिकल सपोर्टहरू होइन, कोही ट्रमामा पुगेको अवस्थाहरू छ, अनि कति बालबालिकाहरूलाई कतिलाई सुरक्षित ठाउँमा राख्ने, यो धेरै एक्टिभिटिज यो चरणहरू छन्। त्यसैले यो कामहरू गर्नलाई हामी बसेर एउटा टिम, एउटा एक्सन टिम, एनसिआरएसको एउटा टिम छ, डिआरआरको एउटा टिम छ, अनि यसमा अझै हामीलाई थप टिम हामी राखेर हामी एउटा टिम चाहिँ गर्नै पर्यो। अनि त्यसपछि चाहिँ क्विकली हामी अब कहिलेबाट चाहिँ फिल्डमा जाने, फिल्डमा त अब आजबाटै सुरु भयो भनेर हामी सोच्नु, हिजैबाटै हामी सोच्नुपर्छ। अब यसलाई चाहिँ एक्सन स्टेपमा बनाएर चाहिँ हामी तत्काल काममा चाहिँ लागिहाल्नु पर्यो, ताकि कुनै ठाउँमा स्पष्ट डेटाहरू त्यो आइसकेको ठाउँमा र अब सँगसँगै फेरि हामीले गभर्मेन्ट निकायहरूसँग पनि कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। अब हामीले गर्दै जाँदाखेरि कोही नछुटोस् भन्ने पनि हो र हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो क्रिस्चियन दाजुभाइ फ्यामिलीहरू कोही पनि नछुटोस् होइन, र सँगसँगै अरू पनि, किनभने हाम्रो प्रभुको प्रेमले हामी सबैलाई समेट्न सक्यो भने यो नै हाम्रो एउटा मौका हो परमेश्वरको साक्षी देखाउने, उहाँको प्रेमको। तसर्थ यो धेरै एक्टिभिटिजहरू भएको हुँदा अहिले नै यो भेलाले चाहिँ यो सबै स्टेप्सहरू गरेर गर्नलाई हामीलाई टाइम लाग्छ। त्यही भएर एउटा एक्सन टिम चाहिँ हामी बनाउनुपर्छ अनि हामीले यसलाई काम गरौँ तुरुन्तै। अनि यो अहिले हामी इच्छा गर्ने कि त अब हामी इभिनिङमा अथवा अहिले भएको कुराहरूलाई एउटा टिम फेरि हामी बसेर त्यसमा अलिकति वर्कआउट गरेर अनि हाम्रो एनसिआरएस टिमले पनि गर्नुहुन्छ। अनि फेरि लगत्तै भोलि तिर एकचोटि भेटेर हामी अपडेट गराएर चाहिँ हामी फिल्डमा उत्रिहाल्नुपर्ने जस्तो देखिन्छ।